उपसचिव लगायत प्रदेश सेक्रेटरीहरू, नगर कमिटीका अध्यक्ष, नगर कमिटीका सदस्य, प्रदेश कमिटीका सदस्य, जिल्ला कमिटीका उपाध्यक्ष लगायत पत्रकारमा म सर्वप्रथम प्रदेश कमिटी नेकपा एमाले बराहक्षेत्र निर्वाचन परिचालन कमिटीको तर्फबाट हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी बराहक्षेत्र चुनेका 3टा वार्ड लगायत 11 वडा हामी जित्दैछौँ। जनताले, हाम्रा मतदाताले त्यही सन्देश दिइरहनु भएको छ र उहाँहरू मतदान गर्न पर्खिरहनु भएको छ। यसको निम्ति हाम्रा सबै पार्टीभित्रका माथिल्लो कमिटीदेखि टोल कमिटीसम्मका, टोल कमिटीमा नरहेका हाम्रा पार्टी सदस्यहरू, हाम्रा जनसङ्गठनका सबै साथीहरूको एकता एकमना भएर जाँदाखेरि यो परिणाम आउने कुरोमा कुनै दुविधा, कुनै शङ्का नराख्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यहाँ अघि नै हाम्रो प्रदेश कमिटीको सदस्य पत्रकार नवराज विष्टले भन्नुभयो, केही उम्मेदवार नपाएकोमा केही गुनासाहरू थिए, तर क्रमशः यो समाधान हुँदै गइरहेको छ। लगभग आज बेलुकासम्ममा यो सबैतिरको समस्या समाधान हुन्छ। नेकपा एमाले एक झिक्का हुन्छ भनेर म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
चिन्ह दिइसकेपछि
हाम्रा जित्ने आधारहरू बराहक्षेत्र नगरपालिकाले गरेका काम हुन्।
हुँदैन भोलि दुई।
यी कामहरूलाई हामीले व्यवस्थित रूपमा जनताको बिचमा पुर्यायौँ भने हाम्रो जित अरू धेरै फरकले जित्न सकिन्छ। त्यसो भएको हुनाले मैले सबै वार्डमा जाँदा भन्ने गरेको छु, हामीले गरेका कामहरू त्यो केन्द्रीय सरकारले होस्, सङ्घीय सरकारले होस्, त्यो प्रदेश सरकारले होस्, त्यो वा स्थानीय सरकारले होस्, हामीले बराहक्षेत्रमा बसोबास गर्ने तमाम जनताले बुझेको छ। 74 सालको निर्वाचनमा हाम्रो अवस्था के थियो, अहिले के छ, बाटाका अवस्था के थिए, पुलका अवस्था के थिए, शिक्षाको अवस्था के थियो, स्वास्थ्यको अवस्था के थियो र अहिले के छ। यो फरक छुट्याउने, यो फरक देख्न सक्नुपर्छ। हामीले यो कुरा बुझाउन सक्नुपर्छ हाम्रा मतदाताहरूलाई। अर्को चिज भनेको जुन बेला हाम्रो सरकार बन्यो 74 सालमा केपी ओली कमरेडको नेतृत्वमा, त्यसदेखि उहाँ हुन्जेलसम्मका काम, त्यो भन्नुहोस्, त्यो बाटाका कुरा भन्नुहोस्, त्यो सुरुङ मार्गका कुरा भन्नुहोस्, त्यो प्रावधान सन्धिको कुरा गर्नुहोस्, वा अघिल्लो पालिको नाकाबन्दीको कुरा गर्नुहोस्, वा नेपालको घुमेको भूभागको कुरा गर्नुहोस्, वा यो चाहिँ हवाई फिल्ड बनाउने कुरा गर्नुहोस्, कसका पालामा भए त्यो सबै नेकपा एमालेका पालामा भए। अहिले गठबन्धन गरेर आउने पार्टीहरू धेरैचोटि सरकार प्रमुख हुनुभएको छ। अहिलेको प्रधानमन्त्री धेरैचोटि प्रधानमन्त्री भएको हुनुभएको छ। के गर्नुभयो त्यो जनताले देखेको छ, देशभरिका जनताले देखेको छ, बराहक्षेत्रका जनताले पनि देखेको छ। यो फरक हामीले बुझाउन सक्नुपर्छ। अनि अर्को गठबन्धनको पार्टी माओवादी एकीकृत, उहाँ पनि प्रधानमन्त्री हुनुभएको, उहाँको शैली, उहाँको काम पनि देखिएको छ। उहाँ मैले त मलाई नै भन्नुपर्दा यो आक्षेप लागेको होइन, यो पारिवारिक पार्टी हो कि जस्तो लाग्छ। यो जनताले बुझाउन सक्नुपर्छ। परिवारभन्दा उहाँ माथि उठ्न सक्नु भएन। छोरीलाई चाहियो, ज्वाइँलाई चाहियो, सम्धीलाई चाहियो, भानिजलाई चाहियो, भान्जीलाई चाहियो। उहाँका 13 जना मात्रै सरकारी भत्ता तलब खाने हुनुहुन्छ। हिजो सम्झिनु भयो? भएन। बेपत्ता परिवारलाई सम्झिनु भयो? भएन। अनि उहाँका बडीगार्डलाई सम्झिनु भयो, उहाँका पार्टीका मान्छेलाई सम्झिनु भयो? सम्झिनु भएन। अत्यन्तै परिवारवाद हाबी भएको पार्टी हो। त्यसो भएको हुनाले यी कुरा हामीले बुझाउन पर्छ। हाम्रा अघिल्लो पालि गुमेका 3वटा वार्ड समेत हामी 11 वार्ड जित्छौँ भन्ने हामीलाई लागेको छ, त्यो विश्वास छ। हामी एकताका साथ अगाडि जाँदैछौँ। हाम्रा केही खटपटका कुरा अगाडि आए, खटपट हाम्रा केही मनमुटावका कुराहरू, केही तिक्तताका कुराहरू बिस्तारै समाधान हुँदैछन्। यो भोलिसम्ममा सबै कुराहरू हाम्रा मिल्छन्। हामी एकताका साथ, एकमनाका साथ लाग्दा अनि यस पछाडि तपाईँहरू पत्रकारको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहनेछ यो प्रचारको काममा। यो भूमिकामा यहाँहरूले एक वार्ड एक पत्रकार, एक उम्मेदवार एक पत्रकारको जुन अभियान छ यसलाई अरू व्यवस्थित, अरू प्रभावकारी ढङ्गले तपाईँहरूको यो विद्युतीय माध्यमबाट नेकपा एमालेको पक्षमा प्रचार गरिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।